भएको रकम प्राप्त भएको छ, 2000 प्राप्त भएको छ। त्यसै यी सब हामीले आन्तरिक रूपमा प्राप्त धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोषको एउटा सबैभन्दा मेरुदण्ड संस्था, कुनै पनि संस्थाको मेरुदण्ड भनेकै कोष। कोष पारदर्शी र त्यसको कोष वृद्धि गर्दै गयो भने त्यो संस्था जीवन्त रहिरहन्छ। त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस मन्तव्यको क्रममा हाम्रो श्रीकृष्ण दाहालजीले भन्नुभयो, हाम्रो आफ्नै भवन थियो, प्राविधिक रूपमा अन्त कतै गयो भन्नुहुन्छ। वास्तवमा भन्यो भने हामीले नबुझेर मात्रै हो, प्राविधिक रूपमा पनि यो कतै पनि गएको छैन। हामीले अलिकति यसलाई प्रक्रिया रूपमा गयो भनेदेखि त्यो भवनमा सबै कुरा कार्य गर्न सक्छौँ र त्यसलाई सक्नको लागि अब अलिकति अगाडि बढ्नुपर्ने हुन्छ।
नमस्ते दिदीबहिनीहरू सबैजना नमस्ते। नमस्ते
र मैले यो बारम्बार भनिरहेको छु, यस्तै गरेर हाम्रो संस्था जस्तै एउटा सदस्य समिति एउटा प्यारल रूपमा चाहिँ एउटा दर्ता गर्दै गयो भने त्यो उपसमितिले सम्पूर्ण कार्य गर्न पाउने भएको हुनाले त्यो भवन हाम्रो कहीँ गएको छैन, हामी सङ्घर्षमा अझै छ।
नमस्ते नमस्ते
साथै अब हामीले पनि संस्था कुलदेवता पूजा हामीले निरन्तर परम्परासम्म जीवन्त राख्नको लागि र आगामी नयाँ जेनेरेसनको लागि पनि हामीले सिकाउनु पर्ने हुन्छ।
नमस्ते नमस्ते नमस्ते।
र त्यसको लागि पनि मैले अहिले पनि भनिसकेँ, सम्पूर्ण महानुभावबाट के कस्तो सहयोग आर्थिक र भौतिक कुनै पनि किसिमबाट सङ्कलन गरेर एउटा भवन बनाउनेतर्फ।
अर्को निर्वाचन भएर आउने नयाँ कार्य समिति गर्दछु।
यहाँ फोटो आउँछ है। म त अगाडि ओम नमो भगवते वासुदेवाय।
ल ल ल, हेरौँ हेरौँ ल, सबै आउँछ।
भिडियो भिडियो धन्यवाद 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 धन्यवाद। हस्, thank you.
एकछिन
खिचेछु खिचेछु खिचेछु।
अब यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
यो सबै दाहाल ग्रुपमा आउँछ है, हाम्रो दाहाल ग्रुपमा।
समितिबाट नयाँ कार्य समिति यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु।
के छ अब यतापट्टिको उज्यालो चाहियो नि।
समयभित्र, निर्धारित समयभित्र उपाध्यक्षको लागि दिनेश चन्द्र दाहाल, सचिव पदमा उत्तम दाहाल, कोषाध्यक्ष पदमा पुष्कर दाहाल, सहसचिव पदमा महेश कुमार दाहाल, सदस्य पदमा सुदर्शन दाहाल, अम्बिका दाहाल, सीता दाहाल, प्रकाश दाहाल, निरञ्जन दाहाल र अरुण दाहाल नयाँ कार्य समिति सहित यो चाहिँ जम्मा निर्वाचित पदाधिकारीहरू पदअनुसारको शपथ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कस्तो राम्रो आएछ, एकदमै राम्रो आएछ। भिडियोसँग यो फोटो नि आउँछ है। है।
ल है आयो।
ल, शपथ ग्रहण, नयाँ कार्य समितिलाई शपथ ग्रहणको लागि अनुरोध गर्दछु। म आफ्नो नाम भन्नुहोला र पदलाई पनि आफ्नो निर्वाचित पद पनि भनेर उच्चारण गर्नुहोला। म नाम पढौँ न। म ईश्वरको नाममा शपथ लिन्छु कि आज मिति 2082 मङ्सिर 18 गते गोलोकेश्वर दाहाल समाजको सातौं साधारण सभाबाट समितिको सञ्चालक समितिको पदमा निर्वाचित भएकोले सो समितिमा रही मेरा कार्यहरू समस्त दाहाल बन्धुहरूको हितमा रहने गरी कार्य गर्नेछु। प्रचलित कानुनको अधीनमा रही मेरो लगनशीलताबाट समाजको उत्तरोत्तर प्रगतिको निमित्त क्रियाशील रहनेछु। धन्यवाद।